खोइ खन्ती ल्याउनु त।
दामी यहाँनिर माटो कमेरो माटो त सबै ऊ यहाँ
अनुहारमै जम्मै दियो।
यहाँ हेर्नु न, यो डल्लै माटै हो।
ला यत्रो आयो।
जहाँ भयो नि त्यति नै गर्छ। यहाँ हेर्न खोज्दिएको कस्तो साह्रो चोर देखिहाल्नु भयो। कहाँ गएको बहिनी, के लिएर आएको? इस्कुस
भोक लाग्यो पुरा, पेट दुखेको जस्तो भयो।
के लिएर आएको? इस्कुस। त्यस्तै हुन्छ, म घरबाट दिन्थेँ त अन्त, जब कसले हो यहीँबाट चोर्नु होला। हेलो नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो आजको भिडियोमा। र आजको दिन सँगसँगै आजको भ्लग पनि सुरु भइसकिसकेको छ। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। अनि चाहिँ आजको भ्लग भने चाहिँ एकैचोटि बाटोबाट सुरु भएको छ र म तपाईँहरूलाई देखाउँदैछु हाम्रो आजको भ्यू कस्तो दामी छ भनेर है। यहाँ देख्न सक्नुहुन्छ भ्यू भने चाहिँ यस्तो दामी छ। र अहिले भने चाहिँ मसँग चाहिँ छ एउटा पुग्ली मान्छे आएको छ, पछि पछि गर्नु कहाँ गएको र देख्न सक्नुहुन्छ कहाँ गएको गाइस त चाहिँ यहाँ हेर्नु न के खाएको है भगवान्, यसले त आधी।
माटो लिनु गएको गाई गुवा।
र गाइस हामी चाहिँ अहिले जाँदैछौँ डोको सोको बोकेर चाहिँ माटो, कमेरो माटो, चुल्हा लिप्ने माटो लिनु गएको।
औ नाना गुवा बुन्ने जाउँ न।
त्यसले गर्दाखेरि
अस्ति बुढी मान्छेहरूसँग गयो, अब ओल्ड एजहरूसँग गयो, अब हामी जाउँ।
जाउँ न अन्त,
पर्सिकलाई भनेको थिएँ जाउँ न भन्दै थियो हो।
जाउँ यो गाडी हुन्छ हामी चाहिँ।
मदिपलाई पर्सिकलाई जाउँ हो। तपाईँ म अरू को जान्छ होला?
र अहिले भने चाहिँ हामीहरू चाहिँ कति दिन बादमा भेटेको यो पग्लीलाई है, के भन्नु छ, यस्तो सिन्का जस्तो भएर आएछ र त। अहिले चाहिँ हामी चाहिँ डोको सोको बोकेर चाहिँ गएको चाहिँ माटो खन्नु, सेतो माटो चुल्हा लिप्ने माटो लिनु गएको। त्यसले गर्दाखेरि चाहिँ भ्लग पनि सुरु भइसकिसकेको छ। गाउँ बस्तीमा भनेको चाहिँ यस्तै छ। ओइ गान्धी, खेत लागेछ भोलि दौड।
के को
अन्त चाहिँ अब चाहिँ मेरो दौड बेसी छैन, एक दुई दिन मात्रै छ, के भयो अरे।
मेरो बोटक्स सब बिग्रियो गाइस, बोटक्स सब बिग्रियो, डुप्लिकेट बोटक्स
यहाँनिर अब भने चाहिँ माटो चाहिँ कसरी खनिन्छ तपाईँहरूलाई हामी देखाउँदैछौँ है।
मेटेरियल भन्नु।
चुल्हा लिप्दाखेरि मजा आउँछ नि, के गर्नु सेतो देख्छ नि, तर यसको पछाडिको रहस्य चाहिँ यस्तो छ। अब चाहिँ हिँडेको धन्न गाउँमै छ कमेरो माटो चाहिँ। अन्त चाहिँ यहाँको हामी चाहिँ गान्धी चाहिँ आएको अरे बस्दै। कहिलेसम्म भोट फर्स्ट भोट पो त योपालि एक्साइटेड छस्?
दिवस नआउँ
कसलाई लाउँछस् भोट, डोला बाई कसलाई?
नन अफ द्याम भन्ने उयो हुँदैन, हुन्छ है।
हुन्छ त।
त्यसमै हाल्नु भोटले सिधै नसोचिकन
अन्त चाहिँ हामी चाहिँ मिले हौँ।
फल्को आउँछ।
लगाइ यहाँ चाहिँ हाम्रो गाउँको बाटो पनि उयो पिच हुँदैछ हो, काम पनि सुरु भएछ। यहाँनिर यहाँ प्लम हाल्दै रहेछ माटो खन्ने जग्गामा त।
अब त बर्खामा पनि जाँदैन नि है, पिच गरेपछि त कति टाइम लाग्छ भन्दा है।
माटो खन्ने जग्गामा त पुरा प्लम हालेछ। यहाँ दामी थियो नि त माटो।
अब बस्ती बस्ती रहेन भन्ने होइन, बस्ती बस्ती रहेन।
ल
यसो बोक्दै फ्याँक्ने काम त हामीले गर्नु न।
गाइस यहाँनिर चाहिँ हो कमेरो माटो, माटो खन्ने जग्गामा त प्लम हालेछ अब त नि।
हुन्छ।
धन्यवाद। यो चाहिँ हो कमेरो माटो।
बुन्नाना कहिले आउँछ अरे हौ? अनि 22 तारिक आयो भने त उसले गाडी पाउँदैन त बुन्नाना।
खोइ मेरो झोला लिन बहिनी।
सबै यहाँ थुपार्नु पहिला हो। ल म नि खन्छु ल गाइस। पुत पुत आइहाल्छ भन्ने।
यस्तो दामी भएको रहेछ अन्त।
त्यो त देखाउनुको लागि पनि छैन त यहाँभित्रबाट त।
छोड म तान्दैछु त अन्त।
ए अँ दामी रहेछ, दामी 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 दामी। खोइ खन्ती ल्याउनु त
दामी यहाँनिर माटो कमेरो माटो त सबै ऊ यहाँ पस्नु मन लाग्यो, कस्तो दामी निस्केको रहेछ। तपाईँहरू लगिसक्यो
नानी, यस्तो छ त भित्रबाट कोही फेरि कालो कालो छ त।
त्यो छान्नुपर्छ नि त हातले। आइज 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 यहाँ आइज, म गर्छु, यहाँ आइज त।
अँ भयो, जाने जाने जाने।
प्लम गरेपछि त निस्किँदैन नि अब।
आम्मामा यहाँ भित्रभित्र दामी रहेछ।
त्यही त के बुद्धि आएर मलाई नि आज चाहिँ माटो खन्नु पाउँ लाग्यो कि।
यहाँ हेर्नु न,
मिक्स हुन्छ, मिक्सिङ यस्तो हुन्छ।
लगिराख्नुपर्ने रहेछ। यहाँ हेर्नु, यहाँ देखाउनु न, यस्तो दामी यहाँ भित्रभित्र हो, हेर्नु है।
छोड न अन्त, तान्छु म हातले भन्छु, ऊ यत्रो हातले।
यो नि भइहाल्छ नि, यो छान्नु चाहिँ पर्छ कि।
कस्तो दामी छ हौ यो, अर्कै खालको दामी हुन्छ यो।
पर्छ
यहाँ हानिदिनुहोस् त एकपल्ट। हेर्नु मैले यस्तो दामी दामी मात्रै निकालेको थिएँ, हालेँ प्ल्यात्तै।
होइन
खै त्यहाँ रातो रहेछ हौ।
रातो छ यहाँ, यहाँ यहाँ छ यहाँ।
यहाँ चाहिँ हानिदिनु न, यहाँ दामी छ।
एकछिन एकछिन यो
एक झोलो लानु पऱ्यो।
उहाँ हेर्नु न कति दामी छ नि, यहाँ हेर्नु न, यहाँ ऊ देख्यो सेतो।
पर्खन खन्तीले पल्टाउनु पर्छ हौ।
यहाँ यो जग्गामा दामी छ। यहाँ हेर्नु न,
यो चाहिँ कसले राखेको हुन्छ त।
कसले
त्यो राखेको होइन। छ्या
अह यहाँ त निस्केको छ नि त,
ल
यस्तोमा चाहिँ रातो
यो झरेको फेरि, यो झर्ने रहेछ नि त, पट्ट फुटेछ
यहाँनिर ऊ यहाँ छ, ऊ नामे यहाँ हेर्नु न दुईजना चाहिँ लाग्दो।
सकिएछ नि।
यो।
हजुर हजुर पर्खिनु ल, लाग्छ।
को को छ केटीहरू चाहिँ?
म यो माथिको बहिनी चम्पा
के घिनलाग्दो बनाएको हौ।
न यो दामी हो, यो भएको
तारा
एकछिन ल, यो चाहिँ छान्नु पर्ने।
पर्त्याउनु भाउजू नि आउँदै थियो, भोलि 2-3 दिन आएर आउँछ नि।
काम कतिको साह्रो होला नि त, साह्रो छ काम।
साह्रो नि आमामा। यहाँ म त शनिबारसम्म मात्रै आएर आउँदिनँ, आमा महत्त्व भइसक्यो यहाँ।
देख्न सक्नुहुन्छ कमेरो माटो।
अझै अनुहारमा प्ल्यात्तै दियो,
सरी
यसलाई चाहिँ पानी भयो धुनु हो नि है, मैला जान्थ्यो नि त।
हजुर त्यही त यो
अनुहारमै जम्मै दियो।
यहाँ हेर्नु न, यो डल्लै माटै हो।
आया
जग्गा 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 रातो मिक्स रहेछ।
लड्दै
हुन्छ
होइन, मैले यहाँ मेरो साइडमा छानेको मात्रै दामी लाग्यो। नानी यहाँ हेर्नु न, यहाँ हेर्नु, यहाँ हेर्नु न, यहाँ खाउँ खाउँ लाग्दो।
माटो तर बेसी बोक्नु सक्दैन त्यो।
यहाँ हेर्नु, यहाँ नाना
कसले राखेको रहेछ त्यही लगिदिनु न।
त्यो राखेको होइन, त्यो निस्केर होला। ऊ पनि मैले राखेको थिएँ, राम्रो थियो।
कमेरै होइन यो नि, कमेरै होइन यो नि।
हेर त
अल्छी लाग्यो निकाल्दै थिएँ।
हो त
राम्रो राम्रो। तर के चुला लिप्दाखेरि एकताल धोएर भिजाउँदाखेरि उयो गइहाल्छ त माटो बाहिर लागेको।
कमेरै रहेछ यो नि।
कमेर उहाँ नि म राखिदिएछु तल। मैले हिजो लगेको थाकेको बेलामा बल्ल बल्ल पुऱ्यायो। अब योहरू सब झर्ने रहेछ त हौ, फुटेर आयो।
के भयो? यहाँ हेर्नु न, यहाँ त दामी लाग्यो।
यहाँ उयो नि राम्रो रहेछ क्या। ए अब त बन्द गरेपछि त खनिस् माटो, अब उँधो घर आओस् त माटो खन्ने, बन्द माटो खन्नु अब तल छ नि अब त यता चम्पातीको घर यता क्या
अँ त
खोल्सामा तल
खोल्छमा।
स्टार्टिङ त्यही त गर्थ्यो त मान्छेले।
खास त त्यहाँ त खन्छ त, यो त त्यो जेसिबीले अहिले खन्दा निस्केको।
त त्योभन्दा चाहिँ यहाँ नि राम्रो रहेछ नि त नि।
यहाँ राम्रो छ, त्यो बल्ल बल्ल भएको।
यहाँ राम्रो। यहाँनिर चाहिँ यस्तो रहेछ नि त। हेर्नु न हिँड्दैन
अन्त नानीसँग स्कुटीमा चाहिँ कसरी आयो गाँठी?
अप्ठ्यारो बाटो छ र सकिन हाल्छ।
यो छान्नु त
अब यहाँबाट भाग्नुपर्छ है मिस्त्रीहरू आयो।
मैले काममै छु आन्टी, ल राखेँ।
यिनीहरूले यहाँ खोदालेर ठुलो बनाइदिएछ भन्छ।
हामी माया लाग्दो खनिरहेको छौँ भनेर देखिरहेको छ। उयो हेर्नु इन्दिराले खनेको देख्यो
के गरेको तिमीहरूले चाहिँ यहाँनिर?
कहाँ हो? इन्दिराले खनेको हेर्नु त, अनि कुरा गर्नु यहाँ आएर।
माटो तानेको है उनीहरूले।
यहाँ खनेको हेर्नु त, त्यहाँदेखि निक्लिन्छ भन्नु त। यति यत्रो हातले यसो यसो गर्दैछ त्यो। उहाँ कसले राखेको रहेछ?
त्यो उयोले।
यहाँ आज भने चाहिँ फर्स्ट टाइम यत्रो छिटो चाहिँ यहाँनिर।
म पनि चोरेर लाग्छ त्यहाँ।
यो कस्तो गरम भएको छ तल, अहिले पड्काउँछु।
अनि मैले अघि आधी हालिदिनु भनेको त, दिन्छु भन्नुभयो होइन।
जा हो नि अन्त। हजुर हजुर, अब यो ब्याङ्क आउँदैन यो फेरि।
हाल्ने आउँछ कि त्यहाँ आउँदा मैले ल्याइदिन्छु भन्नु ल।
खै गोजीमा हालिदिनु फोन।
ल हुन्छ, हालिदियो।
हालिदिन्छु त्यहाँ।
यहाँ काम गर्नेहरूले सकाएर चाहिँ माटो चाहिँ एकैछिनमा भयो एक डोको माटो। यसलाई हेर्न, यसले बोकेको हेर्न, मैले बोकेको जबरजस्ती माग्दैछ यसले हेर्न।
तपाईँले के भन्यो? दिन्छु अब म यही दिइहाल्छु भन्नु भएन। म कस्तो घिनलाग्दो बेला छ कि।
नापिस अलिकति दिन्छु। कस्तो गरम छ ला, बोकी हेर्न ताली पिलो।
मैले आधी हाल्नु भनिनँ, तपाईँले त्यतिखेर म दिइहाल्छु त भन्नु, यही आधी हाल्नु भन्दाखेरि तपाईँले म दिइहाल्छु माथि भन्नु।
यहाँ हेर्न, मागेको हेर्नु न, मागेको हेर्नु न, मागेको देखिहाल्नु भयो होला।
मैले पनि चोरेको है गाइस, माथिबाटको चाहिँ
कस्तो दामी माटो निस्केको छ कमेरो माटो।
चोरको माल, चोरीको माल।
घरमा गएर देखाउँछु ल। धन्न यहाँनिरको सबले सकायो नि त है हातेमालो। फर्स्ट टाइम जिन्दगीमा कमेरो माटो खन्दाखेरि यति छिटो भएको। अब यति निकाल्नु त लाग्थ्यो हामीलाई नि ओइ बहिनी, 3-4 घन्टा लाग्थ्यो।
तर म आफै निकालेको भए सस्तो मजाको निकाल्थेँ।
निकाल्नु नि त अन्त।
उनीहरू काम गर्छ नि त, अनि हतार भइसकेको छ।
अब चाहिँ माटो खन्नु चाहिँ अब कति वर्ष कति वर्ष पुग्छ तर यसले। बाटो बनिँदैछ हेर्नु होला। यो यहाँ पिच गर्नु लागि चाहिँ हालिसकेको छ प्लमहरू, प्लम हाल्दै रहेछ त्यहाँ चाहिँ। यहाँ चाहिँ यो सोलिङ हालेको छ। अनि हामी चाहिँ अहिले भेटौँ।
रोड चाहिँ कसले दिएको हामीलाई?
यहाँ हेर्नु होला, यहाँ आएर बिसाएको माटोले किले पार्दैछ, यहीँबाट लान्छु यहीँबाट लान्छु भन्दैछ। यत्तिको यत्तिको हुनु पऱ्यो नि त। यहाँ हेर्नु न, यसको अनुहार हेरेर लाजै पर्दै, हेर न यहाँ यस्तो
मैले पनि बोकेको छु गरौँ।
लेकीले पार्छ। हेर्नु न बाँगा माटो बोकेर ल्याएको कि लेकीले पार्छ यी क्या आधी। अन्त बाँगाले ल्याएन, दामी निस्केको रहेछ त माटो।
जन्डिसले भेट्यो क्या तिमीलाई त।
अहिले खाना खाँदैन अरे यसले। यसको माटो हेर्नु न, 2 किलो चाहिँ होला खै।
ए उचाल्नु त गरमै हुन्छ।
ए रहेछ 5 किलो जस्तो रहेछ, मेरो 10 किलो जस्तो छ कि लेकीले पार्छ। म त तर दिँदै दिँदिनँ।
म त झोला पनि भएको खै आज जान्छु, चोरीको हो नि त यो।
हेर्न कस्तो मान्छे यो नि, यो हरामी छ। हेर्दा चाहिँ यस्तो सिधा देख्छ कि अनुहार चाहिँ यस्तो सिधा देख्छ कि, यसको अनुहार चाहिँ यस्तो सिधा देख्छ कि। हेर्नु न आधी बाटोदेखिकै ननिकाल न अब, यहीँबाट चुट्टा आधी, यहीँबाट चुट्टा,
तपाईँलाई गरौँ हुन्छ नि त। यसरी चुट्टाएर त कहिले हो
यहीँबाट चुट्टा बहिनी। त्यसरी चुट्टा नापेर त्यहाँबाट लैजाऊ भनेर लगेको ल गाइस।
चोरेको हो, उसले पनि चोरेको भयो। मेन ओनरले त भनेन नि त।
भयो ठुलो लगिस् है, अब ठुलो लगिस् है,
कहाँ ठुलो छ त्यत्रो तागत छ क्या मेरोमा।
ठुलो लग्यो यसले। हेर्नु न माटो चोर, हेर्नु न
तपाईँले त्यहाँ चोऱ्यो, म यहाँ। ए के चुट्टिन्छ त?
त्यति लग्न त हो अन्त, छ भने छ त्यहाँहरूको, हाम्रो त छैन नि त।
तान्नु त,
अब यहाँ हेर्न डल्लै निकालेको, हाल त्यहीँ हाल, त्यहीँ हाल, त्यहीँ हाल, बोक्का साला।
तान्नु न बोका।
तै माटो कमेरो माटो तल नखनेर यहाँ आएर हेर्नु न, डोकावाला जबरजस्ती लाँदैछ।
ला यत्रो आयो।
जा बहिनी त्यति नै गर्छ। यहाँ हेर्न खोसेको कस्तो साह्रो चोर देखिहाल्नु भयो यसको अनुहार जतिको छ त्यतिको चाहिँ उयो छैन यो चाहिँ हो। मलाई कम्ती भने अब
यतिलाई त कम्ती हुने अरे उसलाई। अब 6 केजी भयो आमामा।
देख्न सक्नुहुन्छ।
त्यो त मैले तपाईँहरूकोमा ल्याइदिएको त पानीको के त त्यो नाना।
ल अर्काले ल्याएको माटो चोरेर यहाँ हेर्नु है आनन्द साथले बसिरहेछ।
अहिले यतिलाई उसले पनि चोरेकै मामलो हो नि त त्यो।
कहाँ नापिस त्यहाँबाट भनेर लिएर आएको, यहीँ लैजाऊ कि लैजाऊ भनेर त्यहाँबाटै पर्मिसन पाएको जुन।
अब मेन ओनर खन्नेले त भनेको। भोक लाग्यो गाइस। आमा लोड भन्छ।
ए मेरो हलुङ भयो, अझै ल्याउँछु भन्नु त भएन।
कन्डम लोड भएछ गाइस,
के भयो चोर्ने
लोड भयो। आमा अगाडि हिँड्नु।
मेरो जत्तिकै गरौँ भयो होला, मेरो हलुङ भयो।
डोको भए चाहिँ मजा आउँथ्यो कि, डोकोमा चाहिँ अलिक कस्तो भयो।
यसलाई देखेर हरेस लागिसक्यो। ल कहाँ गएको बहिनी, के लिएर आएको? इस्कुस
भोक लाग्यो पुरा, पेट दुख्यो कस्तो भयो।
के लिएर आएको? इस्कुस। आ त्यस्तै हुन्छ, म घरबाट दिन्थेँ त अन्त, जब कसले हो यहीँबाट चोर्नु लागेको? घरसम्म त म आरामले पुऱ्याइदिन्थेँ।
डोकोमा छ अनि कुरा गर्छ।
ल हामी चाहिँ घर पुग्न आँटेको। हामी चाहिँ चुल्हालाई सेतो पारिन्छ। ल अहिले भेटौँ अब घर गएर। मलाई पसिना सरी भयो यहाँ आइपुग्दा त, अघि बोक्दा हलुङ हलुङ भएको थियो। घर आइपुगेको अब चाहिँ। ल तपाईँहरूलाई म देखाउँदैछु ल। आयो यो चाहिँ जग अस्ति नानाको घर लगेको थियो मलाई, त्यही यो पल्लो घरको भट्टा। यहाँ कति वर्ष पुग्ने। आमामामा गरौँ छ। ल साह्रो छ, आइसक्यो गरौँ रहेछ। ल देख्न सक्नुहुन्छ मजाको लिएर आएको छौँ कमेरो माटो। आमामा इन्दिरा हुँदैछ, साह्रो पऱ्यो त्यसलाई। मेरो फेभरेट डोको ठिक छ। ल पसिनै सरी भयो। आमा ए आया हो त, अरू हुरुक्कै भयो। अँ आइपुगेछ अब चाहिँ फ्रेस हुने है त। सक्नुहुन्छ यहाँ हेर्नु न, सिरियस भयो है। यता हेर्दा हार्ट एट्याक भयो अरे झन्डै। बाटोमा आउँदा आउँदै यसको मुटु दुख्यो अरे। यहाँ हेर्नु न, आएर प्ल्यात्तै सुतिसक्यो। अनि चाहिँ म चाहिँ फ्रेस भइसकेँ। यहाँ हाम्रो आमा चाहिँ हेर्नु न फिक्स चेयर लिएर के गर्नुभएको?
नाना पानी हाल्नु छैन।
अस्ति मुनिसकेको थियो, खोल्यो फेरि,
बाङ्गो पो भएछ।
फेरि खोलेको
छ हौ यहाँ नयाँ थालेको।
फेरि हेर्नु न झोला भन्ने रहेछ, झोला के भयो अरे?
फुल हानेको यहाँ फुल।
जा भात खा, भोक लाग्यो अरे यहाँ आइपुग्दा यसलाई। हो यस्तो हुन्छ काम भनेको।
यहाँ दिउँसै थालेर त बेलुका बुन्नुपर्छ नि त, देख्दिनँ त बेलुका।
हेर्नु यहाँ हेर्नु न उसलाई, यता हेर्दै त, यता देखाइदिए त खाजा उसलाई दिनु पनि अरे होइन आमा, उयो पनि गर्नु अरे, ट्रोल पनि हान्ने अरे। यस्तो छ यो जस्तो मान्छे त नि साँच्चै नै दुनियाँमा कोही पनि छैन।
पछाडि हेर्नु, हातीसँग चाहिँ आँखा चाहिँ चिम भइरहेको छ, सुतिरहेको छ।
यहाँ हेर्नु न, यहाँ हेर्नु न, यही उसले चाहिँ चोक्टा भक्कु
गिर्किनु बाटो।
उसले खालि यस्तो खान्छ।
हालेछ कि, मलाई चाहिँ यहाँ हेर्नु न, यी झोल छ यहाँ हेर्नु, मलाई छ चोक्टा, यी एउटा पनि छैन।
ए हाम्रो यो गुवा फलेको हेरेर मर्नु भनेको खै हौ।
यहाँ हेर्नु न, यी
आकाश पुग्यो त एउटा त
मलाई चाहिँ
यसमा टक्क अन्डा है यसमा।
फल्दैन।
हेर्नु न,
अस्ति हाम्रो रुममा कहाँ भेट्थ्यो 10 रुपियाँवाला नि
आएकै साल रोपेको पो त हौ।
खोइ दिएन झोल मलाई, खोइ
पानी खान्छु यसमा।
हामी कति सालमा यहाँ सारेको एकाइ?
चोक्टा दिएन दुई तिनवटा।
छ हौ।
हजुर हामी 18,
कति सालमा यहाँ सारेको
2018।
हो के?
म चाहिँ किन ढाँट्नु?
कति भइसक्यो है
अहिले कति वर्ष भयो?
के भयो 8 वर्षमा गएको?
गुवा फल्नु पर्ने नि, अरूतिर त यत्रो यत्रो भयो भने फल्छ त।
8 वर्षमा गुवा कहिले फल्ने भन्दैछ।
उहाँ एउटा त कहाँ पुगेको छ हेर न।
करेन्ट कम्बो? यहाँ देखाउँ न, करेन्ट विथ राइस एन्ड मुलाको अचार, नेपाली नेपाली स्पिन।
यो सजना तल्लो तल्लो मुडाउनु है।
अँ हुन्छ, को गरेको सजना पक्का कि पक्का भन्दैछ आज त सजना। पकाइदिनु पर्यो।
हो त, बेलुका त खाइदिउँ,
तपाईँ फेरि प्रेसर उयो मात्रै हुन्छ,
लो हुन्छ मलाई त।
लो हुँदैहाल्छ। चोक्टा खानु नदिएर मलाई यसले लुकाएको हेर न। खै एक सट हान्छु नि, यहाँबाट दिइहाल्छु तँलाई पनि झोल। चोक्टा खानु मन पऱ्यो नि त हौ, कस्तो छ हौ सबै उसले हालेर चाहिँ।
भुन्टेहरू घरमा छैन, गाई लगेछ नि।
गाई लगेछ।
घाँस भएकोमा
मन्दिरले यस्तो कुरा नदिनु पर्ने रहेछ।
हाम्रो पनि त्यसरी लगे त हुन्थ्यो।
मन्दिरलाई
घाँस छैन घाँस छैन भन्यो, करायो घाँस छैन।
उता फर्केर
ल यो काम साम छोडिदेऊ, म झन् टाढीतिर ऊ
जा आपा जा भन्दैछ त, गर्छु र जा
टाढाको बारी आखिरी ऊ छँदैछ के अरे प्लास्टिक।
गोठ हाल्नु जा भन्दैछ कोकोले यहाँनिर आप्पालाई चाहिँ।
त्यत्रो जग्गामा त्यत्रो गाईलाई कहाँबाट के?
अन्त ए त्यो ठुलो प्लास्टिक छ, त्यो हरियोहरू छ,
मजा आयो है, कोक चाहिँ।
को
कहाँबाट बोक्ने त घाँस? अन्त न पगार लाउने ठाउँ छ न घाँस छ।
यो चाहिँ हो गोर्खाली खुवाइ, मलाई खुवाइ
छोडिदे गाई स्याहार काम साम। म त त्यस्तो पो लाग्दैछ। अब यो ठुटा काटेर पगार लाउनु दिँदैन, कसले दिन्छ त? कुन चाहिँ लाटाले?
कोको
घर सम्झिन्छु र रिस पो उठ्छ। अलिक बलियो त हुन्थ्यो होला गाईहरू। ल छोड्दे काम साम।
सुन्यो आपा? ल अहिले भेटौँ।
त्यहाँ भने
तल आउनु ल।
बेलुका त आउ
म उयो
करेन्ट खाइसक्यो
म त बिर्सेँ त त्यो त
कत्रो भन्यो नि म उयो सानो नि हौ, 5-6 वर्षको थियो होला।
5-6 वर्षको थिएछ होला।
आफ्टर Eat one thal rice.
पर्सिकलाई कोपा जाने भाकल गरेको थियो अरे नि त जानेलाई भनेको थियो।
गएको हामी थाहा छ मलाई, अलिअलि थाहा छ।
कोपाले लिएर गएको।
के गरेको अरे बक्कु काइस काइस अ गाइस, यहाँबाट के के सामानहरू यसले दाप्यो होइन।
फेरि नुन, एउटा नुन लगेको भन्नु आँट्यो।
ल जा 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 जल्दी यार, ल भेटौँला फेरि अर्को भ्लगमा होइन।
अलिकति दुध लान्छु ल,
अरू के लान्छ?
चिनी।
ल बाई बाई।
Bye bye.
ल अब चाहिँ रेस्ट। र अहिले भने चाहिँ अब चाहिँ बेलुका साँझ हुन आँटिसक्यो है। अब भने चाहिँ बेलुकाको लागि चाहिँ सब्जीहरू के पकाउनु त्यही खोजखाज गर्नुपर्छ है। बेलुका आएपछि त त्यही हो ड्युटी सधैँकै जस्तो। अन्त आजको भिडियो चाहिँ यति नै, बेसी लामो भयो भने फेरि हेर्नु अल्छी लाग्छ नि त होइन। अन्त मेरो आजको भ्लग कस्तो लाग्यो मन पऱ्यो भने चाहिँ लाइक एन्ड सेयर गर्नुपर्छ। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर छेउको बेल आइकनलाई पनि मजाले बजाउनु होला र फेसबुक पेजलाई पनि फलो गर्नुभएको छैन भने चाहिँ फलो गरौँ होला है। अन्त हेर्दै जाउँ भेट्दै जाउँ, यहाँदेखि उताको भ्लगमा भेटौँला के हुन्छ। भिलेज लाइफ भ्लग भनेको चाहिँ यस्तै आउँछ। अन्त यति भन्दै आजलाई चाहिँ बाई बाई, यो सी you next vlog.